दर्शक महानुभावहरू, मेरो भ्लग नआएको पनि धेरै भयो। जीवन त कटिरहेकै छ, हाँसी खुसी रमी रमी हैन, रमाइलो गर्दै गर्दै आज साउन महिनामा चाहिँ एकदम टाइम मिलाएर बुढाबुढी नै यता घुम्न आएको छौँ होइन, यो बर्खे भेल हेर्नको लागि। कतिपय किसान, महान किसानहरू खेतीपातीमै जुटिराख्नु भएको होला, तर धेरै ठाउँमा अहिले खेतीपाती सकेको पनि होला। हाम्रो लेकतिर त अब सकिसक्यो सबै रोपाइँहरू, जमानामै सकिन्छ, साउन लागेपछि नै सकिन्छ। अब यो खोलाको सललललल बगेको त्यो भोइस सुन्नको लागि भए पनि हामी खोलाको नजिक आएर गफ गर्दैछौँ। मेरो बुढीले आफै आफै भने छ, रेकर्ड ठोकेको छ कि छैन? ल जाउँ।
सुदेव।
ल जाउँ। रुन्ची रुन्ची।
तर ए भन्दा
बाटो चाहिँ पिच भएको छ। ल, नीलकण्ठ नगर पनि विकास भएकै छ। हामी एकछिन उतै माथि चौतारामा जान्छौँ। त्यसैहरू
क्यामेरै घत्तिलो मुबा।
खन घत्तिलो अरे भाइ क्यामेरा। हजुरको ल, त्यहाँतिर पनि ढलान गरेको रहेछ। ल, ओए, लेन्समा केही प्रब्लम भयो क्या हो? हँ? तर ङाउ।
ल, हेर्नुहोस् त गाइस, बोकाले खाएको घाँस। हेर्नुहोस् त गाइस, बोका।
तिमी खजु दाइन्जी।
हेर्नुहोस् त गाइस, बोका यता। ताला बिग्ला। हँ?
मैमा नबुझे। रेकर्ड छ नि।
सेन्टर त्यहाँ।
ए।
काली। आइनी सेती।
चुमा बब मोमो सेङ बिलाइरे भयो म यहाँ।
त्यो चाहिँ झन् गोरी डिम।
सिधै जुङ्गो मे भयो।
त्यो चाहिँ गोरी डिम चाहिँ। बदे जबी मेन्दो, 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 यम्नो, यम्नो। इजिरी मेन्दो।
नजाको, त्यो प्लापो हो म त।
वाउ, मेन्दो कति जब ल।
तरी बा, चाउची।
तरी बा।
ओइ। फावर भन्छ यसलाई। यो के को मेन्दो भनेर पनि थाहा छैन।
त्यही मेन्दो छ। ए, फोटो खिची बा।
ओके then. साउने भेल छ। खोला एकदमै सरर बगिरहेको छ। जिन्दगीको पनि दिनहरू लड्दै पड्दै दुःख सुख भोग्दै बितिरहेकै छ। यो हामी खोपल खोलाको यो, के भन्छ, 3 नम्बर वडा र 12 नम्बर वडाको, होला नि, 12 नम्बर वडाको सङ्गम भनौँ न, जोड्ने ठाउँमा अहिले छौँ हामी। अहिले बेलुकाको 5 o'clock, 5 बज्न बज्न लागेको अवस्था छ। भर्खर ठुलो पानी परेको छ र हेर्न सक्नुहुन्छ, ठुलो पानीको भेल आइरहेछ। ल हेर्नुहोस्, माछा मारिरहेको हो क्या? ओहो, ल। खोला चाहिँ हेर्नु, हिजो यहाँसम्म थियो होला हौ, आज चाहिँ अलिकति घटाएको छ। ल। ल, उत्तरी भेग जाने बाटो।
खुयु, ओ खुयु, के हेरेको तिमी? हँ? खजाको होला सिम। त्यो उजुसम्म धोप्लो नि यार। क्योङबो पख योसम्म पुगेर चाहिँ अस्ति। पानी पर्न पर्न लागेको अवस्था छ। माथितिर धेरै पानी परेको जस्तो छ ल। यो खोला हिउँदमा सानो भएको थियो, सुकेको थियो, अहिले गजबले बढाएको छ। ब्रे, तोजुरी ब्रे, तोजु मन्दिर नि भो। ठिक ठिक है, केही फरक पर्दैन। म क्लियर म्राङ्ला रे च्यागेम। मुबो? अरे ब्लर?
म्लाङ म्लाङ मा गिराङ लमा।
यो ठाउँ मै?
देवेन मे।
ले, ब्लर म्राङ बा?
ब्लर आइन, म्लाङ म्लाङ मा गिराङ।
दाजु। ब्रे यार भो। प्रकृतिले भरिपूर्ण सुन्दर ठाउँ नेपाल, धादिङ, गाउँ, टोल, छरछिमेक सबै एकदम सुन्दरताले भरिएको छ। कपाल फेरि करक छ नि। ए, भ्लिङमै त्यहाँदेखि तले टाँगा। ए, अँ। फेरि बाटोमा पैसा पाएर हैरान भने गाइज, आजभोलि हत्तेरिका। भाग्यमानीले मात्र पाउँछ भन्थ्यो पैसा, मैले पाएको पाएँ। फेरि धेरै पाउँदैन, 100, 140, 70 मन्दिरमा चढाउनु पर्छ अरे, खर्च चाहिँ गर्नुहुन्न। ल, अब हामी सरर फेर्किने लेन्समा।
चटपटी, चटपटी, चटपटी।
चटपटी खाने? ओके छ त। रेकर्ड त निम्लो ओले जुङै। यार जिउ जिउ बा।
रेकर्ड संगे मला
संगे मला। नाङ दबो। झोलुङ्गे पुलले आँट्यो?
झोलुङ्गे पुलले? आँट्यो।
खाना मुर्तिङ लगाइदियो भने झिँगै खोइजे। दाजु, दाजु, के भरो? रेकर्ड लगायो त।